के तपाईँ डर, चिन्ता वा भविष्यको कुनै पनि कुराले सताइरहेको छ? याद राख्नुहोस्, डर परमेश्वरबाट होइन। परमेश्वरले आफ्ना सन्तानलाई विश्वास, साहस र आशाको जीवन जिउन बोलाउनुहुन्छ। बाइबलमा यशैया 41:10मा परमेश्वर भन्नुहुन्छ, नडराउ किनकि म तिमीसँग छु, निराश नहौ किनकि म तिम्रो परमेश्वर हुँ, म तिमीलाई बल दिनेछु, म तिमीलाई सहायता गर्नेछु, मेरो धार्मिक दाहिने हातले तिमीलाई समाति राख्नेछु। डरबाट विजय हुने तीनवटा कुराहरू हामी बाइबलबाट हेर्नेछौँ। परमेश्वरको उपस्थितिमा भरोसा गर्नुहोस्। जब हामी एक्लो महसुस गर्छौँ, डर बढ्छ, तर परमेश्वरले भन्नुहुन्छ, म तिमीसँग छु। उहाँको उपस्थितिले हाम्रो हृदयलाई शान्त बनाउँछ। दोस्रो नम्बरमा प्रार्थना र वचनमा दृढ रहनु पर्दछ। फिलिप्पी 4:6 र 7 पदले सिकाउँछ कि कुनै कुरा चिन्तित नहौ, तर प्रार्थनाद्वारा आफ्नो बिन्तीहरू परमेश्वरलाई जाहेर गर। प्रार्थनाले डरलाई विश्वासमा परिवर्तन गर्छ। तेस्रो नम्बरमा विश्वास साथ अगाडि बढ्नु पर्दछ। डरले रोक्न खोज्छ, तर विश्वासले अघि बढ्न सिकाउँछ। जब हामी परमेश्वरमा भरोसा गर्छौँ, उहाँले हाम्रो बाटो खोल्नुहुन्छ र आवश्यक शक्ति दिनुहुन्छ, तपाईँ र मलाई विजयको जीवन दिनुहुन्छ। त्यसैले प्रियहरू, आज तपाईँ जुनसुकै डरबाट गुज्रिरहनु भएको भए पनि परमेश्वरलाई विश्वास गर्नुहोस्। उहाँ तपाईँलाई कहिल्यै एक्लो छोड्नुहुन्न। डरभन्दा परमेश्वर ठुलो हुनुहुन्छ। उहाँसँग सबै कुरा सम्भव छ। त्यसैले डरको आत्मा लिएर जिउने होइन कि परमेश्वरको वचनमा विश्वास राखेर अगाडि बढ्ने एउटा असल विश्वासी चाहिँ हामी बन्नुपर्दछ। परमेश्वरले आशिष दिनुभएका होस्।